Welcome to my YouTube channel. आज भने हामी एकदमै हर्षित र खुसी मुद्रामा छौँ। किन भन्दाखेरि हर्षित यस मानेमा छौँ कि आज 2082 सालको नयाँ वर्षको उपलक्ष्यमा हामी घुम्न जाँदैछौँ। यहाँहरू सबैजनालाई शुभकामना र एकदम ह्याप्पी न्यू इयर भन्न चाहन्छु। दोस्रो चाहिँ खुसीको कुरा के हो त भन्दाखेरि आज हामी ऐतिहासिक राजाको दरबार उपर दानगढीतर्फ जाँदैछौँ। यति बेला पनि हामी भाटभटेनीको अगाडि लाइफ चोकबाट कटेर अगाडि बाटोमा छौँ। हामी यति बेला फ्यामिली सबैजना, यानि कि भाउजू अनि मेरो म्याडम अनि विपना, यसै गरिकन एमी, एरन, सन्तदाई र म आफै यहाँ ड्राइभ गरेर यसरी अगाडि हिँडिरहेका छौँ। आजको यो भ्लगलाई यहाँहरूले माया गरिदिनु हुनेछ, हेरिदिनु हुनेछ, लाइक र कमेन्ट पनि गरिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यहाँबाट हामी अब विशाल चोकतर्फ मोडिन्छौँ हैन। अहिले हामी ल्यान्ड भने हामी विशाल चोकमा छौँ। अब विशाल चोकबाट चाहिँ हामी भोजाड लङ्कु भोजाड हुँदै हामी यसरी अब जाँदैछौँ। ल अब यहाँ यता हेर तिमीहरू। वाउ,
औषधि हाल्छ।
हेलो, अब हामी यसरी जाँदैछौँ। मेरो दाई हेर्नुहोस् त, छोरो देवी जमुना, हाई हाई हाई। अब हामी जाँदैछौँ। यहाँबाट चाहिँ हामी अब यता विशाल चोकबाट चाहिँ हामी यता भोजाडको उता जङ्गल कटेर हामी पदमपुर भएर हामी यो बाटो जानेछौँ। यति बेला भने भोजाडबाट हामी यता जङ्गलतर्फ जाँदैछौँ। यसलाई के जङ्गल भन्छ अरे? यो जङ्गलतर्फ अहिले आइरहेछौँ। अब यहाँबाट हामी पदमपुर हुँदै शक्तिखोर भएर जान्छौँ। यो चाहिँ भोजाडको जङ्गल। अब हामी भित्र छिर्यौँ। धन्यवाद। यति बेला भने हामी अहिले पदमपुर एरियामा छौँ, जो यहाँ भाइरल घर पनि थियो एउटा होइन। त्यो एरियाबाट हामी सिधा अहिले हिँड्दैछौँ शक्तिखोरतर्फ। शक्तिखोर पुगे पश्चात चाहिँ हामी फेरि देब्रे मोडेर माथि हामी उपर दांग गडी जानेछौँ। यो चाहिँ अहिले हामी पदमपुर बजारमा छौँ। यति बेला भने हामी लाउरे चोक, अलिकति माथि गरौँ, यसो देखाउँ हल्का। लाउरे चोक आइपुग्यौँ। अब लाउरे चोकबाट हामी फेरि देब्रे मोड्नेछौँ। त्यस पश्चात चाहिँ हामी शक्तिखोरतर्फ जानेछौँ। यो लाउरे चोक पदमपुर चितवन। अहिले हामी यति बेला भने हामी बिजुली पानी यो माइक्रो स्ट्यान्ड यो हाइवेमा आइपुग्यौँ। यहाँबाट अब हामी यता देब्रेतर्फ लाग्छौँ र सिधा हामी अब शक्तिखोरतर्फ जाँदैछौँ। यो चाहिँ स्कुल एरिया,
पानी।
बाटो पनि राम्रो छ, पानी ट्याङ्की है। अनि के छ, कति रमाइलो भएको छ तिमीहरूलाई?
आज ह्याप्पी न्यु इयर हो।
अनि न्यु इयर कहाँ जाने हो मनाउन? उपर दांग गडी, अप्पर दांग गडी भनौँ। हामी गैरीबारी चोक र शक्तिखोर जाने यो चोकमा छौँ। यताबाट देब्रे साइड चाहिँ गैरीबारी र दाहिने साइड चाहिँ हामी अब शक्तिखोरतर्फ जाँदैछौँ। शक्तिखोरबाट अब फेरि हामी दाहिनेतर्फ मोडे पश्चात चाहिँ हामी अप्पर दांग गडी पुग्नेछौँ। अब शक्तिखोर जाने बाटो र उपर दांग गडी जाने बाटोको नजिकै आइपुगेका छौँ। यति रमाइलो ठुल्ठुला पहाडहरू छन् चितवनमा होइन। ए हामी चितवन भन्छौँ, तर चितवनको यो नजिकै हेर्नुहोस् त कति रमाइलो जङ्गलहरू छ, बाटो डाँडा काँडा है। यहाँ टाँकी फलेर हैरान छ फेरि। टाँकीको सब्जी कसले खाएको छ?
को कसले खाएको छ टङ्कीको सब्जी?
टाँकीमा पेना घारसी गरेर खाने। हेलो बहिनी, उपर दांग गडी जाने कहाँबाट हो?
हजुर, उपर दांग गडी।
उपर दांग गडी के यताबाट हो? ए ल,
पैसा दिनु रे।
किन उपर दांग गडीको लागि हामी अलमल्ल भइरहेको छौँ। अब यहाँबाट हामी लेफ्ट मोडिने छौँ। यहाँ कतै पनि साइनबोर्डमा उपर दांग गडी जाने भनेर लेखिएको छैन। यो चाहिँ अचम्म रहेछ होइन। यहाँबाट अब हामी उपर दांग गडी लेखेको रहेछ, सानो मान्छेले देख्ला जस्तो गरेर यत्रो अक्षरले लेखेको रहेछ। यहाँबाट अब हामी सिधै उकालो हिलतर्फ लाग्दैछौँ।
त्यो त मान्छे झरेर हेरेर फर्किनु पऱ्यो क्या गाडीबाट।
त्यति सानो अक्षरले लेखिदिएको रहेछ त्यो उपर दांग गडी भनेर।
गाडीबाटै देख्नुपर्छ क्या त्यो खास। झरेर नजिकै गएर हेरेर फेरि गाडीमा फर्किनु।
अब हामी उकालो, सायद यो बाटो उकालो नै होला, बाटो राम्रो नै छ अहिले।
यो पिच बाटो नै छ। अब यो पिच बाटो हामी जान्छौँ जहाँसम्म
उयो रोक रोक, तिनीहरू आएकै छैन, तिनीहरू कन्फ्युज हुन्छ अब। आइसक्यो।
आइसक्यो। पछि पछि आहा, ल ठिक छ।
आहा।
ए के अरे धानको टौवा,
भनेपछि आज हामीले उनीहरूले पनि बाटो हराएको मान्छेलाई हामीले सोध्यो है।
उनीहरू बाटो बिराएर यता आएर रहेछ।
ल हेर सिन कस्तो छ, वा यस्तो राम्रो ठाउँलाई नराम्रो भन्दैन यार, कसले हो यो नराम्रो भनेको ल भन् त।
हामीले त होइन है।
बाबाले
ल ल हुन्छ ल, कुन चाहिँले होला
ल भाउजू हाँसेको खिची, यस्तो स्वर्ग जस्तो
कुन चाहिँ बाबाले?
गऱ्यो।
ठाउँ छ यार। ल हेर्नुहोस् बाटो कति क्लियर छ
के हो यो? सम्फ्याङ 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 सम्फ्याङऱ्याङ सम्फ्याङऱ्याङ के हो यस्तो?
पहाडको बिचमा। रङथ्याङ आयो। अब यहाँबाट हामी यसरी जान्छौँ, तर यो हामी यो पिचै जानेछौँ यसरी, यो बाटो नछोडी जाने होला पक्कै पनि।
खै पनि।
उपर दांग गडी, वाउ यार पहाड कि रानी बन्दीपुर जस्तै देखेछ त मैले त यार।
अपर्दन गरी अप्पर पार्ट लो पार्ट भन्छ नि।
मलाई यो ठाउँ एकदमै जाने चाहत थियो पहिल्यैदेखि, त्यही कारणले आज हामी जाने भनेर आएका छौँ। हेलो हेलो, म आफै ड्राइभ गरेर। हेलो, हाम्रो आज नयाँ वर्षको टुर भइरहेको छ। आज नयाँ वर्षको दिन पारेर 2082 साल यानि कि 81मा आउने मेरो प्लान थियो। ल हेर कति राम्रो मन्दिर, वा वा वा, यो मन्दिरलाई जुम गरेर खिच्नु पर्यो ओ दाइ।
मन्दिरको
ल जुम नगरौँ, ल भयो भयो, जुम आउट। ढुङ्गा माथि मन्दिर झरेर चढ्नुपर्छ क्या माथि।
बाबा बाबा
यस ल हेर हेर, ल सबैलाई ह्याप्पी न्यु इयर।
सबैलाई ह्याप्पी न्यु इयर।
तिमीले भन्न अलि जोडले ठ्याक्क भन् त ल।
Happy new year. आज सबैलाई ह्याप्पी न्यु इयर।
अब टिभी फुट्ने भयो यार यसमा त यार, कतै टिभीमा कसैले हेऱ्यो भने।
सुन्ने मान्छेहरू
बाटो चाहिँ राम्रो रहेछ जे भए पनि। आज हामी यसरी जाँदैछौँ। मेरो दाई सन्तराज गुरुङले चाहिँ दुबईबाट आएर पुरा भिडियो बनाउँदै हुनुहुन्छ, तर मेरो भ्लगमा हाल्ने फेरि मैले।
सिधै। ए यहाँ पुल पनि रहेछ नि माथि। विदेशमा त माथिबाट गाडी हिँड्ने तल गाडी हिँड्ने हुन्छ, हाम्रो चाहिँ मान्छे हिँड्छ माथि तल गाडी हिँड्छ।
ओ यो त माथि पुल, तल चाहिँ टक्क लाएर भयो,
विदेशमा चाहिँ माथि नि गाडी तल नि गाडी हुन्छ, यहाँ चाहिँ माथि मान्छे हिँड्ने तल चाहिँ गाडी।
माथि पुल तल गाडी हिँड्ने।
ल घुम्ती खतरा घुम्ती है, खतरा घुम्ती।
ल हेर्नुहोस्, हेर्नुहोस् है घुम्ती खतरा।
बाटो
ए चाइना रङ यतै यो पहाड कति राम्रो ऊ त्यो।
ओ कति उकालो रहेछ हो
यहाँ पुरै पुरै पिच रहेछ त यहाँ।
गाडी त, एक गियरमा लाउनु पर्ने भयो त यार।
अझै कति टाढा होला यहाँबाट।
यस हामी यसरी जाँदैछौँ, उकालो उकालो टाइपको छ। यहाँ पुल रहेको छ यो खोला, यहाँबाट सर अलिकति ग्राभल बाटो पनि रहेछ, तर यो ग्राभल थोरै मात्र छ, माथि फेरि पिच जोडेको छ।
हजुर।
यहाँ चाहिँ दर्बेटार भन्दो रहेछ। हेर्नुहोस् त हामी उकालो चढ्दैछौँ अहिले।
हेलो गाइज,
स्लो गरौँ न। दर्बे
हेलो गाइज, आज बाबाले भ्लग बनाउनु गइरहेको छ, पहिली बार होइन।
यो 10औँ बार हो होइन।
धेरै कमेन्ट लाइक
बार भन्ने कहाँबाट आयो?
यसलाई देखा न, यसलाई बाबु देखा न, फेस देखा न, यता
सब्सक्राइब पनि गरिदिनु होला।
ल भन भन भन,
देखा। लाइक कमेन्ट सब्सक्राइब होइन।
अनि लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। आज
यता हेर्न क्यामेरामा।
हामी घुम्न गयौँ। आज उपर दानी गइरहेको छौँ।
उपर दांग गडी जाँदैछौँ।
आज ह्याप्पी न्यु इयर हो, सबैलाई शुभकामना।
तिमीलाई पनि शुभकामना बेटा।
Thank you.
हो आज के हुन्छ होला माथि गएर हामी अब के गर्छ होला, रमाइलो गर्छ, चटपट बनाइन्छ होइन, उतै होमस्टेमा बसिन्छ, मासु भात खाइन्छ है।
आज रमाइलो गर्छ, चटपट बनाइन्छ, त्यही माथि मासु पाउनु होला, भात पनि पाउनु होला, बर्गर पिज्जा खानुपर्छ है गाइस।
ए गाइस बर्गर पिज्जा,
यस्तो भात सात खान त पर्छ, त्यो पनि मिठो हुन्न के।
त्यो भात कहाँ खान्छ, घरमै खान्छ नि है त्यो भात।
अनि त्यस्तो जाबा भात के खाने,
त्यो बोले बेला त फेस खिच्नुपर्छ क्या कहाँ।
के खाने रे, के खाने रे, के खाने रे बाबु ल भन त।
त्यस्तो जाबा भात के बर्गर पिज्जा पनि खाने हो नि।
तिमी पनि तिम्रो नै खिच न, यता मलाई नि यता पछाडि नै खिच, बोल्न लगाउ त। ए बोल सबैजना है।
ल एमी के खाने तिमी?
लौ न त्यहाँ कहाँ बर्गर पाउँछ,
काकी के खाने?
पिज्जा माथि त्यो माथि ढेँडो र भात मात्रै पाउँछ
खाना खाने ढेँडो खाने हो।
यिनीहरू दुईजना के खाने? यिनीहरू त काम्लो खाने र काम्लो।
अगाडि हेर्नु, उता भैँसी हो कि गाई छ।
आहा यो खोलाको सिन चाहिँ दामी लाग्यो।
अब म चाहिँ के खाउँ होला त? अब माथि गएर बर्गर पिज्जा होइन, म चाहिँ काम्लै खान्छु है पायो भने। गिट्ठा भ्याकुर।
यसलाई गिट्ठा भ्याकुर भन्छ होइन।
अब जाडो हुँदै आयो यार।
हेलो गाइस,
तर यो बाटो मलाई राम्रो लाग्यो यार। यो त कता कता विदेश आए जस्तो लागेको त, स्विजरल्यान्ड आए जस्तो लाग्यो यार।
ए यार हेर्दा, ओहो हेर्दा पानी
वा खोलाको माथि माथि यहाँ चाहिँ फेरि सानो सानो पुल।
राम्रै रहेछ यार।
वा वा वा,
स्वेटर भने मैले त त्यो रातो लिएछ।
wow so beautiful.
ओहो
कान पनि फक्क भयो नि।
ओहो राम्रै रहेछ ठाउँ।
उ त्यहाँ पनि पुल छ है गाइस।
देखिया हो। त्यो पुलमा के हिँड्छ हेरौँ, मान्छे हिँड्छ कि
यो चाहिँ कस्तो पुल हो?
मान्छे हिँड्छ नि।
होइन बाख्रा हिँड्ने हो त्यो त।
खच्चर गधा हिँड्छ कि बाख्रा हिँड्ने हो है?
मान्छे होला पहिला।
खच्चर बाख्रा सबै हिँड्छ, आउनुपर्ने जानुपर्ने सबै।
उकालो छ, अब वानमा तान्नुपर्छ।
उपर गढी जानको लागि हामी उकालो चढ्दैछौँ, तर उकालो चाहिँ लास्टै उकालो रहेछ है,
यहाँ हाम्रो सबै फ्यामिली पनि आउनुभएको छ।
ठाडै छ है, ठाडै उकालो।
ठाडै उकालो, टोपी खस्ने भिर भने जस्तै गाडी खस्ने उकालो
यहाँ भित्र तल देखाउन सिन।
आज म, ठुलो बाबा अनि मम्मी, दिदी, ठुलो मम्मी अनि बेबी दिदी अनि
रहेछ है यहाँ। हामी यति अग्लो ठाउँमा आइपुगेका रहेछौँ हेर्नु त तलबाट।
सीता दिदी।
देखिएन, खत्रै उकालो रहेछ यार होइन।
बिस्तारले चलाएर बिस्तारले चलाउ नानी।
उकालोमा त तान्दैन, स्लोै हुन्छ, छिटो आउँछ भने तिनीहरू बिचरा आउनै सक्दैन, जति तान्छ त्यति आउने हो क्या उकालोमा त, फ्री भए पनि।
हेर तल काठमाडौँमा यो हो जस्तै
लास्टै उकालो है, गाडी त ठाडै भयो यार,
ठाडै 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 ठाडै
गाडी
ऊ त्यहाँ डोजर पनि है गाइस।
उकालो त
यो उकालोमा डराएको म।
हेर्न यहाँ ठाडै उकालो छ।
ठाडै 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 ठाडै।
अझ क्यामेराले खिच्दा चाहिँ त्यति ठाडो देखिँदैन, तर उकालो चाहिँ ठाडै।
बाबा अब 4 किलोमिटर, 4 किलोमिटर
म पनि डुब्मै भएको छ।
ए होइन 40।
हामी त्यहाँबाट अब होइन,
आज नेचर पनि बाबाले इङ्ग्लिस बोलिदिनु भएको रे।
तिमीलाई इङ्ग्लिस बोल्न आउँछ बेटा?
आउँछ।
हो,
7जना मान्छे तानेकै होइन गाडीले यार, यस्तो ठाडै पो थियो त अझ।
ठाडै थियो हेर।
Wow,
ओहो, मैले त सिरिङ सिरिङ लाग्यो तल हेर्दाखेरि त यार।
म त यस्तो स्वर्गमै आएको लाग्यो, यस्तो सलिड ठाउँ हेर।
हेर्नु त गाडी सोलिरहेछ। भोलि बिस्तारै घुम्दै आउने है, हेर रोक्दै हो, रोक्दै बस्दै रोक्दै बस्दै गर्ने हो कि। हेर्नु डोजर त्यहाँ त्यस्तो बाटो।
Natural beauty.
हेर नेचुरल ब्युटी त्यतिकै भएको होइन।
so beautiful, so elegant, just looking like a
बेटा बेटा, can you speak English?
yes. Who are you?
Okay. Where are we going now?
I'm going now Nepal.
We are going
No, we are going to Upper Dangadi.
to Upper Dangadi.
If I ask you where we are going, we are going, not I am going.
Eh?
Where are you going भन्यो भने बल्ल I am going है।
Oh my God, हेर त स्वर्ग जस्तो यार।
ल, यो शेरबास नाम हुन गएको पक्कै पनि यहाँ शेर यानि कि बाघ बस्थ्यो होला पहिला, त्यही भएर शेरबास भनेर नाम राखेको
Lion, lion,
यहाँ शेर रहेछ, ऊ एकजना बाजे शेर।
हुनसक्छ। ऊ सानो शेर त्यहाँ।
lion or tiger?
यस्तो ठाउँ हामीले झन्डै मिस
Yeah,
ल,
गरेको यार।
lion, lion.
अब एक दिनै भने नि हामी राजा बसेको ठाउँमा बस्छौँ, हामी पनि राजा हुन्छौँ है
वाह
एकछिनको लागि।
वाह,
अब राजा बसेको ठाउँमा गएर बस्न पाउनु पनि सौभाग्य हो।
किनकि मै हो राजा।
तिमी नै हो राजा भविष्यको है, अहिलेको होइन।
यो देशकै राजा थिए पहिला, म बितेर हो क्या।
तिमी अहिले लिटल प्रिन्सेस हो क्या, पछि गएर किङ हुन्छौ तिमी।
किङ, लायन,
कति राम्रो बाटो हो यार,
तिमी किङ के को किङ हुन्छौ?
यो सबै देशको।
किङ कोब्रा चाहिँ नहो है।
ठाडै उकालो झन्।
ल है, अब हामी जानुपर्ने बाटो त्यही हो, उता पारी देखेको।
हाई, यो त तल हेर्न कस्तो खतरा यार।
तल हेर्नु त एकैचोटि यहाँबाट तलको अन्त है।
हो यो बाटो हेर्न, दुईतिर डाँडा बिचमा बाटो के।
यार यता नि हेर्नु त, यता पनि डाँडा। यिनीहरूलाई यसो इन्टरभ्यू लिनु पर्थ्यो, मगर नि हो कि गुरुङ नि हो, चुर्का नचाइदिनु पर्थ्यो।
गइहाल्यो, खैँचो ल्याएर ड्याङ्की टाइम ठोक्नु पर्ने है।
गइहाल्यो,
होइन, एउटा गाडी आएको थियो यहाँ त गएको गाडी,
तलै गयो क्या हो यार,
ऊ त आएको देखेको थिएँ मैले,
त्यही होला नि त बसिरहेको बसिरहेको त।
होइन कि तल आएको जस्तो लाग्थ्यो मलाई।
रोकेर बस्यो होला।
यहाँ त गाडीहरू अलिअलि यहाँ फसेछ रहेछ होइन, यहाँ अलिकति गाह्रै रहेछ है। यहाँबाट चाहिँ बाटो अफ रोड रहेछ है, अटो पनि गइरहेछ। यहाँ चाहिँ हामी अलिकति गाह्रो गाह्रो स्थितिमा छौँ।
पहाडी बाटोमा जानु भयो भने जानु, नत्र अब धेरै छैन, हिँडेर जानु हजुरको मेरो सल्लाह है।
हामी त आज यतै बस्ने भने हो झन्।
होइन ट्राई गर्नुमा अब त्यही पनि जानु।
स्कुटीले तानेन तपाईँको?
मेरो त हेर्न तानो झरेको हो, गाह्रो भयो नि पुरा।
ए वाह, यो नेचुरल ब्युटी हेर्नुहोस् त, कस्तो रमाइलो ठाउँ छ है। हो, उपर दांग गडी आज हामी आउँदै थियौँ, तर यो बाटोमा आउँदा आउँदै यो बाटो चाहिँ अब अफरोड रहेछ, हामी अलिकति आत्तालियौँ। अफरोडमा केही समस्या हुन्छ कि भन्ने जस्तो पनि लाग्यो हामीलाई होइन। यो बाटो हामी यसरी माथि त आयौँ होइन, आउँदा आउँदै एकदम विशेष उकालो रहेछ यहाँ चाहिँ, अलि अफरोड रहेछ होइन, यस्तो छ। अब माथि यो डाँडा नै होला सायद उपर दांग गडी होइन। हो गया उही करता है।
बाटो देखेर तर्स्यो हामी त।
अँ के त्यो उता गएको गाडी खोइ त, त्यो गाडी त गएन त।
ढुङ्गाहरू खसेको देखेन तपाईँहरूले?
अँ के
ए उता रोडैपट्टि ढुङ्गै ढुङ्गा खसेको नि। माथि तिमीहरू
चस्मिस, ओ चसमा लगाएर वाह वाह। ए च ठिकै नेट the.
पानी पर्छ होला।
हिँड बाबु,
म तिमीलाई म सक्दिनँ।
हिँड्यो भने
हे गाइज, हामी आज कुमसोत जाने भनेर आएको होइन, तर यो डाँडामा आएर हामी उता माथि जाउँ कि तल जाउँ भयो। यस्तो उकालो रहेछ हेर्नुहोस् त, यहाँ गाडीहरू जान सके छैन है, कसरी जाने अब।
गाडीहरू फर्किरह।
यहाँसम्म चाहिँ पिच रहेछ, यहाँबाट चाहिँ अफरोड रहेछ है, त्यस्तो रहेछ। अब हामी जान त जान्छौँ, तर कसरी जाने हो भन्ने कुरा थाहा छैन। जुन चाहिँ यो गाडी चाहिँ फर्केर आयो है, यो गाडीले चाहिँ नसकेर फर्केर आएको, अर्को गाडी चाहिँ पुगेरै आयो होइन। यस्तो छ अहिले यहाँ।
खाइहाल्यो नि खाइ वा।
त्यसै फर्कियो फर्कियो गाडी। ल जाम जाम जाम। यहाँ गाडीहरू जान सके छैन है, कसरी जाने अब। यहाँसम्म चाहिँ पिच रहेछ, यहाँबाट चाहिँ अफरोड रहेछ है, त्यस्तो रहेछ। अब हामी जान त जान्छौँ, तर कसरी जाने हो भन्ने कुरा थाहा छैन।
बाबु कहाँ जाने भनेको बाबुलाई भन्नु।
ओ यहाँ हेर, यिनीहरू हिँड्न परेको बिचरा, तर गाडीमा आउँदो रहेछ मजाले। हेलो हेलो
आउँछ नि यार मम्मीहरूको।
बिचरा यसरी हिँड्दैछ यिनीहरू। तर यो बाटो अलिकति ग्राभल अफ रोड चाहिँ रहेछ, तर चाहिँ यो बाटो एकदम राम्रो छ है, एकदम इजी रहेछ। तर कसै कसैले चाहिँ अलिकति गाह्रो गाह्रो छ भनेर हामी यहाँ चाहिँ आउन सकेन। यो ढलानको लागि चाहिँ छोडिएको रहेछ यो बाटो चाहिँ। यहाँबाट फेरि तपाईँले पिच पाउनुहुनेछ र यहाँ चाहिँ हामी यसरी अफ रोड भए पनि यो एकदमै राम्रो छ है अहिलेको यो हालसम्मलाई। अब पछि बाढी पहिरो आएर बिग्रियो भने त्यो छुट्टै कुरा भयो। यो नयाँ वर्षको यो समयभित्र चाहिँ यो बाटो एकदमै राम्रो छ है त। ल हस्, धन्यवाद। एरोन र एमी कहाँ हो तिमीहरू?
हामी चाहिँ
अप्पर दानगढीको रोडमा है।
रोडमा कुरेर बसिरहेको मम्मीहरूलाई।
उनीहरू हिँडेर आउँदैछन्। यो बाटो अफरोड रहेछ, नराम्रो होला कि भनेर हामीले हिँड्न पठायौँ, तर राम्रो रहेछ बाटो। उपर दांग गडी आइपुगेका छौँ, जहाँ चाहिँ हामी एकदम इजी तरिकाले आयौँ, तर बिचमा हामीलाई अलिकति गाह्रो असजिलो छ भनेर हामी एकछिन तर्सियौँ, असहज भयो।
असहज भयो।
तर यहाँ राम्रो रहेछ, रमाइलो रहेछ जे होस्।
को यिनीहरू? यिनीहरू दुईजना को हो? यसो बख त, हामीभन्दा अगाडि बसेको को हो यिनीहरू? हिरोइन जस्तै भएर बसेको यार।
आइपुग्यो फाइनली। फाइनली हामी यता जहाँ हामीले सोचेका थियौँ त्यो ठाउँ हामी आइपुगेका छौँ, उपर दांग गडी। अब यहाँबाट फेरि माथि चढ्नुपर्ने रहेछ होइन। यो प्रकारले चाहिँ रमाइलो दृश्य यहाँ रहेछ। अब यहाँबाट चाहिँ कता जान्छ यो बाटो भन्ने कुरा चाहिँ फेरि अर्कै विषय भयो। यहाँ ठुलो ठुलो डाँडा पनि रहेछ। यो बाटो जस नराम्रो छैन, राम्रो बाटो छ, यत्तिको बाटो इजी तरिकाले तपाईँहरू आउन सक्नुहुन्छ। यो अब ठाडै उकालो जानु पर्दो रहेछ होइन। अब यहाँबाट चाहिँ हामी यसरी जाँदैछौँ है। सबैजना हिँडेर आउँदै हुनुहुन्छ आज नयाँ वर्षको उपलक्ष्यमा। ल हेर्नुहोस् त, अप्पर दानगढीको यात्रामा सबैजना हुनुहुन्छ। सास बढ्यो।
चुड्का नि रहेछ यहाँ।
अब चाहिँ यहाँ चुड्का कार्यक्रमदेखि लिएर हरेक कार्यक्रमहरू भइरहेको छ। यहाँ नजिकै अब गाउँहरू पनि देखिएको छ। मलाई चाहिँ यो उपर दांग गडी चाहिँ एकदमै रमाइलो लाग्यो।
नमस्ते, चिनेन त।
यहाँ चाहिँ विशेष गरेर गुरुङ बस्ती रहेछ क्या, यहाँ गुरुङ होमस्टे लेखिएको छ। यसै गरिकन एरोन को हो तिमी? यता आउजा।
बाबा लोडे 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 लोडे।
ओ हेर्नुहोस् त, अब यतातिर गाउँ छ होइन, यहाँ सबैजना यसरी आउँदैछन्। हेर्नुहोस् त कति राम्रो मनोरम दृश्य पहाड। हो my God,
हात धुन न, उहाँ पानी छ।
यहाँ चाहिँ यो होमस्टे साधारण घरहरू रहेको छ। बाटो यस्तो छ, फेरि ओह्रालो झर्नुपर्ने रहेछ। यो साइडबाट चाहिँ उता गाउँ देख्न सक्छौँ हामीले। वाउ, कति रमाइलो ठाउँ। सिस्नो पनि रहेछ है, अर्ग्यानिक सिस्नो, जुन चाहिँ सिस्नो हामीले खायो भने एकदमै हाम्रो स्वास्थ्यको लागि राम्रो हुन्छ। ए, यसलाई के भन्छ? ऐसेलु, ऐसेलु। ओहो, ऐसेलु खाऊ ज्यान बनाऊ। ल, कसले टिप्नु हो? टिपौँ त। ल ऐसेलु, म भिडियो खिच्छु। ल ल, ऐसेलु खाऊ ज्यान बनाऊ। खै छैन त यार एउटा पनि। यसको काँडाले इया रहेछ, हेर त कस्तो रातो रातो। ओहो, यो अब कसरी ल्याउने? के छ? हो,
पागे
पला पला पला।
एउटा चाख्ने ल्याउ न एउटा।
ऊ त्यहाँ हेर्न कति धेरै ऊ त्यहाँ ऊ।
एउटै टिप्या।
काफलको बुट चाहिँ त्यो है।
ए काफल पनि छ।
उतापट्टि गएर टिप्ने।
ओ my गड, कति रमाइलो भएको आज नयाँ वर्षको दिनमा।
तपाईँको बहिनी म टिपेर आउँछु।
ओहो रमाइलो, सबैजना आउने जाने क्रम छ। हामी चाहिँ जाँदैछौँ, कतिपय मान्छे चाहिँ फर्किँदैछ। ए खै हामी अहिले यो गाउँ आइपुगेका छौँ, जहाँ चाहिँ यहाँ होमस्टे भनेर लेखिएको छ, सिराइचुली होमस्टे होइन, इच्छा कामना गाउँपालिका पर्दो रहेछ यो।
हजुर, उपर दांग गडी चितवनको पुरानो सदरमुकाम हो। सन् 1960 को दशक सुरुवात उपर दांग गडी चितवनको सदरमुकाम रहेको थियो। पुरातत्व विभागका अनुसार यस गढी सन् 1800मा निर्माण भएर 1960सम्म चितवनको सदरमुकाम रहेको र महत्त्वपूर्ण सरकारी अड्डा, अदालत सबै यसै क्षेत्रमा रहेको जानकारी रहेको छ।
जहाँ चाहिँ यो ऐतिहासिक
ऐतिहासिक यो किल्ला चितवनको उत्तरी भागमा पर्ने साबिक
हेर कस्तो रमाइलो भयो।
डाहाखाने गाविस हाल इच्छा कामना गाउँपालिका पर्दछ। समुद्र सतहदेखि 1275 मिटर उचाइमा पर्ने यो किल्ला तत्कालीन 2200-2400 राज्यका एकीकरण बेला अङ्ग्रेज फौज विरुद्धको युद्धको दौरानमा नेपाली भूमिको रक्षाका लागि सन् 1800को सुरुतिर पृथ्वीनारायण शाहका नाति बहादुर शाहका छोरा शत्रु बम्जन शाहले निर्माण गरेको पाइन्छ।
अब हामी यो किल्लातिर जाँदैछौँ। किल्ला हो।
दुश्मन त अब यहाँ आएर हडप्नु पर्यो। आयो यिनीहरू यहाँ त पुरो सेना राख्छ, ढुङ्गा मुढा तोप हान्ने हो के।
ऐतिहासिक गढी किल्ला।
हिस्टोरिकल
ओ my God. अब हामी यो ऐतिहासिक गढी भित्र छिर्दैछौँ। यहाँ चाहिँ बहादुर शाहको छोरा हो यो दरबार यस्तो रहेको छ, जहाँ चाहिँ आज नयाँ वर्षको उपलक्ष्यमा यसरी यहाँ चाहिँ यो दरबार रहेको छ। खासै ठुलो दरबार छैन, तर यो ऐतिहासिक भएको कारणले गर्दाखेरि यसले निकै ठुलो महत्त्व बोकेको छ। यहाँ चाहिँ अब हामी आइपुगेका छौँ, जहाँ चाहिँ फोटो खिच्नको लामो लस्कार छ। वाह,
मलाई नै आउने मेरी माया फुल नै हो।
चाउचाउ हो,
ओ पिरो चाउचाउ खाओ, ज्यान बनाओ।
ज्यान बनाओ।
आज हामी यसरी हिँडिरहेको छौँ सबैजना।
अनि सबैजनाले ब्लगर पनि कमेन्ट गरिदिनु होला।
सबैलाई लाग्छ ओहो हो यिनीहरूले के खाँदैछ देखो, के हो यो खाजै खाइदिएको यहाँ। आज ड्राई पिकनिक हो। ल ल ल ल ल,
के हो भन्ने हुन्छ।
हेलो हेलो, के हो यिनीहरूले के खाएको यो? हेलो हेलो, ऐतिहासिक दरबार। केटा होइन के, केटी केटी हो।
बाघ म केटी होइन बाघ।
हत्तेरी म केटी होइन भाग। ल के गरे तिमीहरू?
बाबा आज भ्लग बनाउनु गइरहेको छ।
ओइट,
आज यहाँ गएको नेपालको झन्डा बल्ल हावा उडिया बेलुकाको 6-7 बजीलाई
आज यसरी निकै रमाइलो भएको छ होइन। हामीले न्यु इयरमा यसरी रमाइलो गऱ्यौँ यो गढीमा आएर। अब भने हामी यहाँबाट फर्किँदैछौँ। अब भने हामी यहाँबाट 6 किलोमिटर टाढा चाहिँ लालीगुराँस रिसोर्ट भन्ने छौँ, त्यहाँ गएर हामीहरू बास गर्ने हामीले विचार गरेका छौँ। अब यहाँबाट हामी फर्किँदैछौँ। धन्यवाद। आज कति रमाइलो भयो छोरा?
लास्टै रमाइलो भएछ है। अब यो दरबारमा गएको राजाको के कुन भन्ने ठाउँमा थियो, यो यस्ता भित्र जानु यस्तो मजा आउँछ, चटपटै खानु छ।
सबैजना आउनु होला है।
सबैजना आउनु होला है, लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला।
वा okay, bye bye.
Bye bye.
यो साँझ पखाको यो दृश्य। अब भने हामी यहाँबाट यसरी फर्किँदैछौँ र अब केही देखेको छैन यार। उहु, नाइट भ्यू यो चाहिँ। के भयो तिमीहरूलाई? स्या स्या। अहिले हामी यता लालीगुराँस रिसोर्ट आइपुगेका छौँ, जहाँ चाहिँ यो एकदमै नयाँ वर्षमा ओपनिङ गरिएको रहेछ। यो लालीगुराँस रिसोर्ट हामी आइपुग्यौँ।
कस्तो दामी के है होटेल त।
हामी लालीगुराँस रिसोर्टभित्र आइपुग्यौँ है। अहिले कति रमाइलो भएको छ? ए न्यु इयर ट्रिप कस्तो भएको छ? न्यु इयर ट्रिप ओ रमाइलो छ नि? यति बेला भने हामी लालीगुराँस रिसोर्टमा आइपुगेको छौँ। यो उपर दानगढीबाट चाहिँ 6 किलोमिटर दूरीमा रहेछ। ओइ बोलो धर, के छ, कस्तो छ, कति रमाइलो भएको छ?
रमाइलो रहेछ, राम्रै रहेछ।
तर सिरिङ सिरिङ भयो।
अलिकति रातिमा
चाक पनि मन पनि ढुकी ढुकी भयो।
के भयो रे?
मन पनि ढुकी ढुकी भयो नि, चाक पनि सिरिरी भयो।
चाक पनि सिरिङै भयो। के भएको छ त्यस्तो चाक सिरिङ भएको तपाईँलाई? भाउजू त कडा यार, हेत्तेरी खतरै भन्यो त लास्टमा त यार। हेत्तेरी बेटा।
नमस्ते, hello guys, happy new year.
ओहो नमस्ते।
आज हामी बस्न गइरहेको छ भिडियोमा, हान्नु है भिडियोमा,
Okay okay. लालीगुराँस गेस्ट हाउस है।
युट्युबमा हान्नु है।
यो चाहिँ नयाँ सेटअप रहेछ होइन, सबै कुरा भइरहेछ, राम्रो छ त्यो। हो ल यति बेला भने हामी अहिले यो हाम्रो रिसोर्टमा खाना खाँदैछौँ अहिले।
दुईटा हो क्या यहाँ?
सुकुटी सुकुटी खाऊ ल।
यता यहाँ
खानापिनाहरू
यो दुईटा तिनीहरूलाई राख।
मिठै छ ल। ओ हो
कुकुरले पनि एउटा एउटा दियो है सुगरी।
ओहो हो, यो के हो यो पारा, के हो यो? ल र यार।
भोलिपल्ट बिहानको भ्यू यस्तो रहेको थियो।
ल साथीहरू, तपाईँहरूले यस्तो भिर कहिले चढ्नु भएको थियो त?
नलड
ओइ भिरमा यहाँ लड्लाई खस्यो भने फेरि चकनाचुर हुन्छ तिमीहरू फेरि। छिटो बेटा। ए आमा, ओ my God, भिर पनि अलिक कडै खालको रहेछ क्या यो फेरि। ओ एरोन,
त्यो दामी हो कि हेराउनुको सबभन्दा
ओइ छिटो आइज। के हो यार यो?
हाम्रो गाउँघरको भिरभन्दा कडा रहेछ त यो। अनि
सबै खिच्न यहाँ फोटो दामी सिउरै आउँछ त अहिले त आउँदै आउँछ।
यो सिनमा त म आइसकेछु त हो। अबि मेरो छोरीलाई नि चस्माले खुब सुहाएको त।
ए ल फोटो खिच्ने हो त्यहाँ।
यो मनोरम दृश्य आज हामी उपर दानगढीबाट पनि 6 किलोमिटर यता आएर लाली गुराँस रिसोर्टमा हामी बसेका थियौँ र त्यो डाँडाबाट देखिने भ्यू चाहिँ यस्तो रहेछ। यहाँ केही प्रजाबस्तीहरू पनि रहेछ हैन। यहाँबाट यहाँ ठुल्ठुला पहाडहरू पनि हामी देख्छौँ। यो बाटोघाटो पनि राम्रै छ हैन। यसरी यहाँ चाहिँ मनोरम दृश्य हामीले देख्न सक्छौँ, जहाँ चाहिँ हेर्नुहोस् त हामी बसेको यो रिसोर्ट भर्खरै बन्दैछ यो रिसोर्ट। अनि यहाँ चाहिँ यस्ता मनोरम दृश्यहरू र पिच बाटो रहेको छ है। यतातिर चाहिँ पुरै बाटो पिच छ। वाउ, यो मनमोहक दृश्यले यो ठाउँ चाहिँ एकदमै रमाइलो र एकदमै खुसियाली देख्दो रहेछ। यो के हो रे यो है? यता सुन त, पला पला आइसेलु। अबि सर्पको पनि उ रहेछ त यहाँ त, हेर त
कसरी तर्स्यो टिपेर खाइरहेको त।
यहाँमा यो ऐसेलु हेर्नुहोस् है, यहाँ ऐसेलु यहाँ फल्या रहेछ। यो त सीता, ओइ सिधै यो जङ्गलको बिचमा कसरी गयो तिमी?
यो मन पर्छ मलाई। मन पर्छ यो टिप्दिन टिप्दिन यो मन पर्छ त्यो।
तेर्से बायाँटार, यो चाहिँ एकदमै मनोरम दृश्य हामीले यहाँ देखिरहेका छौँ। यो चाहिँ हामी अप्पर दानगढी आउने क्रममा चाहिँ 6 किलोमिटर यता आए पश्चात चाहिँ तेर्से भन्ने यो ठाउँमा अहिले हामी छौँ, जहाँ चाहिँ लाली गुराँस रिसोर्ट पनि यहाँ बन्दै गरेको अवस्था छ। जहाँ यहाँ हेर्नुहोस् त यस्तो मनोरम दृश्यहरू। वाउ, हेर्नुहोस् त कति ठुलो ठुलो पहाडहरू। हो my God, यो चाहिँ अति सुन्दर चेपाङ बस्ती रहेछ यहाँ है।
ठाउँमा पनि यहाँको जानकारीमा आएअनुसार यो चाहिँ गुरुङ गाउँ देख्न सकिन्छ। यहाँ के गाउँ हो नाम थाहा छैन। यतापट्टि पनि पुरै गाउँ छ, निकै नै हाइटमा रहेको छ। लाली गुराँसहरू टन्नै पाइँदो रहेछ। हामी नयाँ वर्षको उपलक्ष्यमा पारी यो ठाउँमा आएका छौँ। एकदम हाइटमा छ यो ठाउँ। अहिले 12 बजे 11 बजे 12 बज्न लाग्यो दिउँसोको, चैत 2 गते आज। हिजो नै आएका हौँ हामी। तर यस्तो ठाउँमा, यो ठाउँमा त्यत्रो टन्टलापुर घाममा पनि अहिले जाडो भइरहेको छ। यहाँ अर्ग्यानिक सिस्नु
सिस्नो टिपेको आज हामीले बाटोमा भेटाएर यी सिस्नो टिपेको कति राम्रो सिस्नो।
के गरेको तिमीहरू यहाँ यस्तो हाइटमा आएर कति कालो मल्केको हो त, प्लास्टिक मागेर सिस्नु टिपेछ है।
एउटा बुवासँग प्लास्टिक मागेको, प्लास्टिक रहेनछ, अनि बोरा दिनुभयो, अनि बोरामा टिपेको।
किनभने सुन्नमा आएअनुसार सागभन्दा सिस्नु चाहिँ एकदम शरीरको लागि फाइदाजनक र गुणकारी, एकदम गुणकारी हुन्छ भनेर हामीले सिस्नु टिपेका छौँ।
सिस्नोले टोक्यो मलाई हेरेको।
केले? सिस्नुले टोकेर यहाँ ऊ हामीलाई त पोल्थ्यो, कसै कसैले टोक्दो पनि रहेछ है यो सिस्नुले। किन यहाँ सिस्नुमा किरा हुँदो रहेछ, यही किराले टोक्यो होला है। कहाँनिर कता गयो किरा,
उसको काँडाले घोचेको कता
कहाँ गयो किरा? भर्खर यहीँ थियो त। यहाँ किरा
एरिया अति सुन्दर छ, तर भ्यू चाहिँ साह्रै खतरा के यहाँको। तर यहीँ बसिराख्नु लाग्यो त केही होइन। अङ्कुशेले तानौ कि ए के हो यो?
जाटाराले हानौ कि।
म त खान्छु, यता हेर न, हेर न म खान्छु कि हेर।
हेर्दा यहाँ
बाबाई
ऐसेलु, यसलाई भन्छ ऐसेलु।
ओ ऐसेलु
ऐसेलु को हो तिमीहरू यसरी चरिचिटिक्कै भएर बसेको?
नयाँ वर्ष रातिको बसाइसँगै भोलि बिहान हामी फेरि त्यो रिसोर्टबाट फेरि हामी उपर दानगढी हुँदै फर्किँदैछौँ र फर्किने क्रममा यो रमाइलो दृश्य पनि हामीले कैद गरेका थियौँ।
गुडनेस, यस्तो राम्रो ठाउँ, नेचुरल ब्युटी, नेचर।
यो बाटोमा
ती मात्रै अफरोड छ है, उपर दानगढी जाने बाटो
त्यहाँबाट चाहिँ यो पनि नराम्रो छैन अफरोड पनि।
अफरोड भए पनि अहिले सम्म नै छ, खाल्टाखुल्टी छैन,
यो सम्म छ। अहिले पानी नपरुन्जेललाई एकदम राम्रो हो यो बाटो।
खाल्टाखुल्टी छैन, जस पिच छैन, त्यही मात्रै।
ओह्रालो उकालो चाहिँ अलिकति खतरै छ है फेरि यहाँ चाहिँ ओह्रालो चाहिँ एरिया चाहिँ अलिकति
जाँदा ओह्रालो आउँदा उकालो,
नराम्रो त होइन, तर यो चाहिँ ढलान गर्नुपर्ने होला के,
ओह्रालो लास्टै ओह्रालो छ है। खिच्दाखेरि चाहिँ यो बाटो चाहिँ यहाँनिर चाहिँ खत्रै रहेछ यार।
बोट बढी आयो क्या ड्यास उता पनि रसेले।
अलिकता हो
त्यो त पहाड देखाइदियो।
यो त यो ढुङ्गा, यो ढुङ्गा नि
उता पार हेर्न।
यता यता बाटो बाटो
पुरा यहाँ पहाड यहाँ बाटो यो बाटो उपर दांग गडी जाने बाटो
यहाँ ढुङ्गा पनि झरिरहेछ अलिअलि, खासै नराम्रो छैन बाटो, सदल्लै हिँडिरहेछ मेरो गाडी पनि, फोर व्हिल होइन त्यही भए पनि हिँडिरहेछ सजिलै।
पट्टि हो यहाँ।
टु व्हिलमा पनि आउँछ है गाइज।
हो गाइज, हो good good.
Like subscribe comment गरिदिनु होला।
किन मिल्छ?
के भन्छ कि सधैँ
मेरो बाबाको युट्युब च्यानल होइन।
हजुरहरूले सधैँ हेर्नुहुन्छ, फलो पनि गर्नुहुन्छ, त्यही माथि सब्सक्राइब गर्नुहुन्न क्या फेरि।
ओके गुड गुड गुड, एउटा कुरा चाहिँ ठिक भन्नु।
सब्सक्राइब पनि गर्नुपर्छ क्या हजुरहरूले, बल्ल बढ्छ। अनि युट्युब च्यानलमा अनि बाबाहरूले गिफ्ट हालिदिनुहुन्छ क्या फेरि।
अनि त्यहाँ मोनिटाइज हुन्छ होइन, मोनिटाइज भने पैसा आउँछ, पैसा आयो भने फेरि यहाँ अर्को अर्को भिडियो, राम्रो राम्रो भिडियो ड्रोन किनेर हामी पुरा एकदम वर्ल्ड वाइड रूपमा भिडियो बनाउँछौँ, 15-20 जना चाहिँ मान्छे राखेर होइन।
अनि अनि
ओके,
तपाईँहरूको हौसलाको प्रतीक्षामा छु भने
हामीले पैसा पनि बाँड्न सक्छौँ है। 3 करोड सब्सक्राइबर हुनुपर्छ त्यही बेलासम्म, 3 लाख पनि हुन्छ।
अनि एसिस्टेन्टहरू राखेर ट्याक्क यतिलाई हामीले गर्न सक्छौँ।
अब अफरोड सकिन लागेको छ है।
यहाँ पछाडि यहाँ सबैजनालाई देखाइदिनु त दाइ। ल के छ यिनीहरूले सोध त क्वेसन। ल
ल कस्तो लाग्यो उपर दांग गडी?
एकदम रमाइलो अनि बाटो देखेर अलिक डर लाग्यो, त्यही बाटो नराम्रो डरायो त्यसरी।
ल
ल यो बाटो खिचिदिनु त एकचोटि। बाटो यस्तो छ है, बाटो यो यति हो अफ रोड।
ल
ल अब चाहिँ पुरा पिच रोड छ है यहाँबाट चाहिँ। ल यहाँसम्म
अलिकति अब यो घुम्ती कटेपछि पिच रोड सुरु हुन्छ।
यो घुम्ती यहाँ पिच रोडसम्म चाहिँ तपाईँले देखाइदिनु त।
क्या दामी है माथिको उताको डाँडा
यहाँ उताको डाँडा हेर्नु न कति खतरा।
दामी छ क्या
बस यहाँबाट अफ रोड समाप्त, यहाँबाट पिच रोड सुरु।
यही ठाउँ है।
अब हामी यसरी यो पिच पिचै जान्छौँ यसरी है। ल पिच रोड सुरु भयो।
पिच रोड सुरु भयो, देख्न सक्नुहुन्छ यहाँहरूले।
शक्तिखोर 9 किलोमिटर अब यहाँबाट
शक्तिको 9 किलोमिटर
भन्ने ठाउँमा आयौँ। यहाँबाटको सिन हामीले लिएका थियौँ। ओ my God, म त रिङ्गटा पनि लाग्यो हो यो त। यो के हो त्यस्तो? My God, हेर्नुहोस् त सिन कति अँध्यारो छ। छोरू यता हेर, हामी बाउ छोरी यहाँ छौँ अहिले शेरबासमा यसरी छौँ।
शेरबास। ए हामी चाहिँ दिदीहरूलाई कुरेको।
दिदीहरूले कुरेको। ल यहाँ शेरबासमा झर्नु पर्यो।
स्पिड ल्यायो अहिले।
ओए शेरबासी के छ? टाउको दुखे, कान सुनेन, नाक सुनेन है एरन, ओ यता हेर। ओहो कति खतरा ठाउँ हो यो। दुवैतिर फिरफिरे डाँडा, फिरफिरे डाँडामा बाटो। हेर्नुहोस् त कति रमाइलो ठाउँ।
हजुर, चितवन जिल्लाको पुरानो सदरमुकाम उपर दांग गढीको यो सानो क्लिप मैले यहाँलाई देखाउने प्रयास गरेँ।
My God.
कस्तो लाग्छ यहाँले कमेन्ट गर्नुहोला। मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ सपोर्ट गर्नुभएकोमा विशेष धन्यवाद, आभार प्रकट गर्दै thank you for watching.